यहाँहरू सबैजनालाई नमस्कार। यो अभूतपूर्व र गरिमामय उपस्थितिका लागि यो साङ्ग्रिला संवादको पहिलो श्रृङ्खलामा हामी छौँ। केही उत्साहशील तरुणहरू जम्मा भएर यो श्रृङ्खलालाई अगाडि बढाउन खोजिरहनु भएको छ। हामी कहाँ यसै पनि कविता दर्शनको गहन विमर्श कम हुने गरेको छ। यो सन्दर्भमा युवाहरू जुटेर गरिरहेको यो कामका लागि हामी सबैले टेवा दिनुपर्छ भन्ने लाग्छ। त्यसैले पनि यहाँहरूको उपस्थितिका लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबैलाई स्वागत गर्दै हाम्रो संवाद हामी अगाडि बढाउँछौँ। मूलतः तुलसी दिवस भनिसकेपछि त्यसमा धेरै मैले विशेषणहरू जोडिरहनु पर्छ जस्तो लाग्दैन। तुलसी दिवस दाईको लेखन प्रक्रिया मार्फत नेपाली कविताको विकास, नेपाली समाजको रूपान्तरण र नेपाली साहित्य हामी अहिले विश्वको सन्दर्भमा कसरी लेखिरहेछौँ भन्ने कुराको चाहिँ केही भए पनि एउटा दृष्टिकोण बनाउन हामीलाई सहयोग पुग्नेछ। मूलतः यो संवाद चाहिँ तुलसी दाईको आफ्नो इतिहास, उहाँको लेखन प्रक्रिया र त्यससँग सम्बन्धित भएर नेपाली साहित्यको विषयवस्तुमा केन्द्रित हुने म यहाँहरूलाई निवेदन गर्छु। तुलसी दाईलाई यो कार्यक्रममा स्वागत गर्छु, नमस्कार गर्छु।
धन्यवाद।
दाईको स्वास्थ्य कस्तो छ दाई अहिले?
यहाँ आउनुभन्दा अगाडिसम्म मैले त्यति सोचेको थिइनँ। अहिले यो प्रश्न मेरो स्वास्थ्यको सोचिएपछि चाहिँ मलाई के लाग्यो भने अरूहरू अलिकति मेरो स्वास्थ्यमा पनि अलिकति विचार गर्दा रहेछन्, रमेशले त झन् विचार गरेको रहेछ भन्ने अनुभव मलाई भएको छ। र म जहिले पनि उमेर तपाईँहरूले पत्याउनुहुन्न, म त्यति उमेरको भइसकेको छु, तर मलाई अझै पनि मानिसहरू निकै मुनि उमेरको भन्ठान्छन्, त्यसमा अलिअलि खुसी लाग्छ। आफ्नो उमेर गइसकेको छ, तर आफूलाई हेरेर भन्ने मान्छेहरू चाहिँ होइन, अलिकति बाँकी नै छ भन्ने जस्तो कुरा बढी सुनेपछि मलाई खुसी लागेको छ। यथार्थमा जिन्दगी सोचे जस्तो होइन, नसोचेको नै बढी हुँदो रहेछ। मैले यो कार्यक्रम हुन्छ होला भनेर यहाँ मलाई भन्न आउँदासम्म पनि सोचेकै थिइनँ। यथार्थमा जिन्दगीमा बढी चाहिँ नसोचेकै हुने रहेछ। अनि त्यो नै जीवनको सबैभन्दा रुचिकर र रमाइलो पक्ष जीवनको मलाई लागेको छ र सायद अरूलाई पनि लागेकै होला भन्ठान्छु म। के सोध्नुभएको भाइले साँच्ची?
दाईको स्वास्थ्य, दाईको दिनचर्या यही सोधेँ मैले।
त्यो चाहिँ ठिकै छ, त्यो त मलाई हेरेर पनि थाहा हुन्छ, तर अब मलाई हेरेर थाहा हुन्छ भन्दा पनि मेरो उमेर बुझेर चाहिँ झन् थाहा हुन्छ।
लगभग अब
म त झन्डै 90 पुग्न लागिसकेको छु, यो अहिले यस्तै छु, यसबाट पनि थाहा हुन्छ। स्वास्थ्य चाहिँ सायद आफूसँग बढी सम्बन्धित छ र आफैले त्यसको हेरचाह विचार बढी गर्नुपर्छ भन्ने पक्षमा म छु।
अब दाईको यो प्रश्न चाहिँ मैले सुरुवात किन गरेँ भने दाई हाम्रो नेपाली कविताको एउटा उच्च शिखर हुँदै हो। अब उहाँ चाहिँ यति लामो अवधि, यति सक्रियता साथ, यति लेखनमा पनि लागेर होइन, विभिन्न कार्यक्रमहरू जहाँ पनि मैले देख्छु दाई चाहिँ कहीँ न कहीँ कार्यक्रममा सहभागी भइरहेको देखिनुहुन्छ। यो सक्रियता सबैलाई प्रेरणादायी हुनसक्छ भनेर पनि मैले यसको सुरुवात गरेको हुँ। करिब 40 सालदेखि म काठमाडौँमा छु र विभिन्न प्रकारका मानिसहरूको सङ्गतमा छु। तर मैले मनैदेखि एउटा श्रद्धा गर्ने नाम तुलसी दिवस हो। त्यसका केही कारणहरू छन्। हुन त तुलसी रोप्ने एकादशीको वरपर जन्मेको हुनाले दाइलाई चाहिँ तुलसीको प्रसाद भनेर बाजेले तुलसी प्रसाद बनाउनु भयो। अनि यसले यति पुगेन भनेर दाइले आफूलाई दिवस पनि बनाउनु भयो।
यसरी हामीले तुलसी दिवस नामको एउटा अग्लो कविलाई नेपाली साहित्यमा पायौँ। दाइ चाहिँ मलाई विशेष मनपर्ने केही कारणहरू छन्। अब कतिलाई त त्यो थाहा पनि होला उहाँको समकालीनलाई, तर धेरै कविहरूमा नपाइने एउटा बृहत् खालको, एउटा विराट अनुभव भएको कवि हो। म तपाईँलाई केही कुराहरू राख्छु, अब कतिलाई एकदम नयाँ लाग्न पनि सक्छ। तुलसी दाईको चाहिँ एउटा मात्रै कविता सङ्ग्रह प्रकाशन भएको छ 2040 सालमा, तुलसी दिवसका कविता भनेर। तर राम्रो लेख्दाखेरि त्यही एउटा कविता सङ्ग्रह मानक बन्न सक्दो रहेछ भन्ने उदाहरण हो तुलसी दाई। अर्को एउटा रमाइलो कुरा के हुनसक्छ भने तुलसी दाई धेरै सेक्टरमा फिजारिनु भएको छ। उहाँ फुटबल खेलाडी पनि हो। सङ्कटा क्लबबाट दाइले चाहिँ फुटबल खेल्नुहुन्थ्यो, भलिबल पनि खेल्नुहुन्थ्यो। भलिबलको टोली नेता नै भएर सायद इन्डियाको यो फार्सिबगञ्जमा पुगेको बेला बसमा एउटा स्वास्नी मानिस बुढीलाई देखेपछि दाइले चाहिँ बसकी एउटी बुढीलाई देखेर भन्ने कविता लेख्नुभएको थियो। त्यसपछि अब लोकगीतको क्षेत्रमा पनि दाइको नाम छ। कान्छी मट्याङट्याङ, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो लगायतका गीतहरू दाइले सङ्कलन गर्नुभएको छ। लोकनृत्य, चित्रकलामा पनि दाइको अभिरुचि छ। र दाइ अहिले चाहिँ करिब 86-87वटा मुलुक कविताको नाममा, साहित्यको नाममा घुमिसक्नु भएको छ। एक किसिमले हाम्रो नेपाली साहित्यको राजदूत हो तुलसी दाई, किनभने उहाँ जहाँ जानुहुन्छ त्यो नेपाली साहित्यको कुरा गरेर, नेपाली कविताको कुरा गरेर, नेपाली संस्कृतिको कविताको कुरा गरेर फर्किनुहुन्छ भने देशलाई चिनाउने जुन राजदूतको भूमिका हुन्छ, साहित्यिक एउटा राजदूत तुलसी दाई हो। र अर्को चाहिँ दाईको बारेमा चाहिँ हामी जन्मिनुभन्दा अगाडि नै बहुचर्चित भइसकेको व्यक्तित्व हो तुलसी दाई। उहाँको 2016 सालमा नै एक कविता नामको कविता प्रकाशन भएको थियो। 2018 सालमा त उहाँको रचना पत्रिकामा हृदयको बालक भन्ने बहुचर्चित कविता प्रकाशन भइसकेको थियो 2018 सालमा। अनि उहाँलाई मैले त्यो केही दाईसँग संवाद गर्ने भइसकेपछि केही पुरानो कुराहरू आफैले अध्ययन गरेँ। त्यो गर्दाखेरि केही मानिसको दृष्टिकोण तुलसी दाईका प्रति के छ भनेर पनि मैले बुझ्न खोजेँ। जीवनप्रति निगूढ तर प्रगाढ अनुराग राख्ने कवि भनेर 2020 सालमै डाक्टर वासुदेव त्रिपाठी र ठाकुर पराजुलीले भन्नुभएको रहेछ। रचनामा आशावादिता भएका कवि भनेर 2020 सालमै डाक्टर तारानाथ शर्माले टिप्पणी गर्नुभएको छ भने आशावादी स्वर भएका कवि भनेर राजनाथ पाण्डे, जो भारतको प्रसिद्ध समालोचक हुनुहुन्छ, उहाँको त्यस्तो टिप्पणी छ। र डाक्टर दयाराम श्रेष्ठले उहाँको बारेमा लामो समीक्षा लेख्नु भएको छ 2040 सालमा। राष्ट्रकवि माधव घिमिरेले टिप्पणी गर्नुभएको छ तुलसी दाईको बारेमा, कतिपय नयाँ कविहरूमा उहाँका कविताका शैली र पारायणको पनि प्रभाव परेको देखिन्छ। यो पारायण चाहिँ के हो भने दाईको कविता वाचन एकदमै बुलन्द खालको, अझ पहिले हामी यसको 30 वर्ष अगाडि हामीले हेर्थ्यौँ दाईको वाचन, एकदम जोसका साथ त्यो कविताको खास आनन्द अनुभूत हुने गरेर दाइले कविता पढ्नुहुन्छ। त्यो पारायण पनि अरूलाई चाहिँ सङ्क्रमण हुने खालको, अरूले मन पराउने खालको त्यस्तो हुन्थ्यो भनेर राष्ट्रकविले टिप्पणी गर्नुभएको छ। मैले दाइलाई चिनेको लगभग 30-35 वर्ष मैले नै पनि भयो। र यो काठमाडौँको माहौलमा अनेक मान्छेहरूको सङ्गतमा दाइ मलाई विशेष लाग्ने कारण चाहिँ एउटा मुख्य कुरा चाहिँ मान्छेलाई हेर्दाखेरि मैले दुईवटा तरिकाले हेर्छु पर्सोना, होइन? कुनै कविलाई हेर्नु पर्यो भने त्यो कस्तो मानिस हो, उसले कस्तो कविता लेख्छ, ती दुईवटा आधारभूत कुराहरूमा दाइको कविताहरू भनेको त दाइहरूले कविता लेखिदिएर हामी पनि कवि भएको हो, त्यो मार्ग खनेर। मलाई विशेष मनपर्ने चाहिँ यो अलि बढी हिपोक्रेसी भएको समाजमा दाइ चाहिँ टाढाबाट जस्तो देखिनुहुन्छ, मैले चाहिँ नजिकबाट पनि त्यस्तै पाएँ। उहाँको पुरै फ्यामिली हुँदाखेरि म घर जान्थेँ, आउँथेँ, बस्थेँ। धेरै वर्ष अगाडि जतिखेर म चाहिँ सङ्घर्षको समयमा थिएँ, त्यो बेलादेखि अहिलेसम्म मैले दाइलाई चाहिँ फरक खालको, बाहिर हेर्दाखेरि अर्कै देखिने, भित्र अर्कै पाइनँ। मेरा लागि चाहिँ खुसीको कुरा त्यो हो। थोरै कुरा तुलसी दाईको बारेमा राखेर म एउटा सानो प्रसङ्गबाट हाम्रो यो संवादको ढोका अगाडि खोल्छु। केही वर्ष अगाडि चाहिँ बसन्त बस्नेत, म, तुलसी दाई चाहिँ धरान, धनकुटा, इलाम लगायतका थुप्रै क्षेत्रमा एउटा भ्रमणमा थियौँ, यसै घुम्न जाउँ भनेर। अनि धरान पुगिसकेपछि तुलसी दाईले चाहिँ मेरो घर जाउँ भन्नुभयो, धनकुटा। धनकुटा गइयो, गइसकेपछि बाटोमा चिनाउँदै चिनाउँदै म यहाँ खेल्थेँ, यसो गर्थेँ, यसो गर्थेँ, यहाँका यी ढुङ्गा माटो सबसँग मेरो परिचय छ भन्दै भन्दै गइसकेपछि दाइ आफ्नो घरको चाहिँ त्यो घरभित्र पस्नुभयो। बसन्त बस्नेत र म बाहिर उभियौँ। त्यहाँबाट एकजना महिला सट्ट बाहिर निक्लिनु भयो र अनि उहाँलाई सोध्नुभयो, उहाँकै घरमा बसिरहेको महिला, तपाईँ को हो, के खोजिरहनु भएको छ भनेर उहाँले सोध्नुभयो। अनि दाइले बडा गम्भीर भएर, सायद मैले आफैलाई खोज्दै हिँडिरहेको छु भन्नुभयो। त्यो संवाद चाहिँ बसन्त र मैले अहिले पनि हामी भेट हुँदाखेरि जहिले सम्झिन्छौँ। यो आफैलाई खोज्ने क्रमको यत्रो वर्ष, 85 वर्ष नाघिसक्दाखेरि आफूलाई कहाँ पाउनुभयो दाइ?
यो प्रसङ्गबाट पाउनु पनि छ, हराउनु पनि छ। सायद हराएपछि पाइन्छ कि क्या हो जस्तो लागिरहेछ मलाई। नहराउन्जेलसम्म पाइँदैन आफूलाई। त्यसकारण आफूलाई पाउनको निमित्त पनि आफैले आफैलाई कहिलेकाहीँ हराउनु आवश्यक छ भन्ने कुरा मैले अनुभव गरेको छु जीवन बाँच्दा। त्यस अर्थमा हामी जे गर्छौँ, जे हुन्छौँ, जसरी लेख्छौँ, जे लेख्छौँ, सधैँ यही लेख्छु, त्यसरी नै लेख्छु भने पनि त्यस्तै सधैँ नहुँदो रहेछ, मेरो अनुभव छ लेखनमा, सृजनशील क्षेत्रमा। अनि त्यस अर्थमा समय पनि हिँडिरहेकै हुन्छ र समयसँग सम्बद्ध मान्छेको आयु र जीवन पनि अगाडि बढिरहेकै हुन्छ। त्यसै क्रममा हामी चाहिँ सायद विविध प्रकारका अनुभवहरू भोग्न बाध्य पनि छौँ, भोगिरहेकै हुन्छौँ। जीवनलाई हेर्दा कहिलेकाहीँ छजना अन्धा जस्तो पनि लाग्छ कि छजना अन्धाले हात्ती छाम्न गएको, हात्ती भेट्न गएको, हेर्न गएको कथा छ नि। अब अन्धा त देख्दैनन्। अब तिनको ज्ञान आर्जनको अर्को आधार चाहिँ स्पर्श हो, छुने हो। छजना के अरे अन्धाले हात्तीलाई कसैले पुच्छर, कसैले जिउ, कसैले खुट्टा, कसैले कान छामेर आएर पछि हात्ती कस्तो छ भन्दा पुच्छर छाम्नेले डोरी जस्तो, खुट्टा छाम्नेले होइन घरको थाम जस्तो, जिउ छाम्नेले होइन घरको पर्खाल जस्तो आदि आदि भन्दै गएको मैले सुने। अनि कान छाम्नेले होइन होइन यो त नाङ्लो जस्तो छ भन्ने पनि सुने। ती सबै इमान्दार थिए। आफूले हात्तीको जुन अङ्ग स्पर्श गर्न पाएको थियो त्यसलाई इमान्दारीपूर्वक अभिव्यक्त गरेको छ। तर उनीहरूको अभिव्यक्तिमा पूर्ण हात्ती नआए पनि हात्तीको एउटा अंश र एउटा अङ्ग आउँछ, जुन उनको आफ्नै जीवनको, अब त्यसलाई हेर्न नसक्ने अथवा देखेर भन्न नसक्ने, स्पर्श गरेर भन्नुपर्ने बाध्यताबाट हुर्किएको हुनाले त्यो स्पर्शबाट जुन अङ्ग प्राप्त गर्यो अनि उसले त्यसै अनुसार तुलना गरेर भनिदिन्छ। जिउ छाम्नेले घरको भित्ता जस्तो भन्यो, अनि पुच्छर छाम्नेले होइन यो त डोरी जस्तो, कान छाम्नेले त्यसरी जम्मै भन्दै भन्दै जाँदाखेरि अन्धाहरूले भनेको कुरामा मैले सबैभन्दा ठुलो इमान्दारी भएको अनुभव गरेको छु। खुट्टा छाम्नेले घरको थाम जस्तो छ भनेर भन्यो, पुच्छर छाम्नेले डोरी जस्तो भन्यो, कान छाम्नेले नाङ्लो जस्तो भन्यो, जिउ छाम्नेले होइन घरको भित्ता जस्तो भन्यो। भनाइको अर्थ के भने हामी पनि एक वा अर्को प्रकारले तिनै अन्धाहरू मध्येको एउटा हौँ। जे छाम्छौँ त्यसैको आधारबाट त्यसलाई त्यही रूपमा ग्रहण गर्छौँ। तर ती सबैको कुरा चाहिँ, ती सबैले छामेको कुरा चाहिँ त्यो एउटा व्यक्तिले पुच्छर छामेकोले जिउ पनि छाम्यो, खुट्टा पनि छाम्यो, कान पनि छाम्यो भने ती सबै कुराहरू त्यहाँ समावेश हुँदो रहेछ। र जिन्दगी पनि बाँच्नुमा पनि यस्ता धेरै कुराहरू चाहिँ आउँछ र तिनलाई ग्रहण गर्नु आफूले अनिवार्य। हामी जे पढ्छौँ अथवा हामी जे ठान्छौँ, हामी जे त्यही मात्रै नभइकन अरू पनि हुन्छ जिन्दगी। जिन्दगीको अर्को भाग, अर्को पार्ट पनि बाँकी रहन सक्दछ। तर सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के अनुभव भएको छ भने हामीले हात्तीको सम्पूर्णता नभेटे पनि एउटै अंश भेटिए पनि इमान्दारीपूर्वक अभिव्यक्त गर्ने। खुट्टा छामेकोले डोरी जस्तो छ त भनेन नि, खुट्टा छामेको घरको थाम जस्तो छ भन्यो, त्योभन्दा ठुलो सत्य कुरा अरूले बोल्दैन, साँचो भन्यो। त्यस्तै पुच्छर छाम्नेले डोरी जस्तो भनेर त्यो ठुलो इमान्दारी हो। किनभने उसले जब के अरे यो चाहिँ घरको थाम जस्तो भन्यो भने त्यो ढाँटेको भयो। भनाइको अर्थ के भने आफूले ज्ञान आर्जन गरेको माध्यमबाट प्राप्त गरेको अनुभव र ज्ञानलाई चाहिँ अभिव्यक्त गर्दाखेरि जुन किसिमको इमान्दारी आवश्यक हुन्छ त्यो इमान्दारी कवि लेखकहरूमा पनि हुनु आवश्यक छ।
थोरै दाईको बाल्यकालतिर फर्क्यौँ होइन, जुन धनकुटाको घर देखियो, हजुर जन्मेकै त्यहीँ हो र साहित्यमा हजुर कसरी आउनुभयो?
यो कुरा चाहिँ के छ भने म जन्मेको चाहिँ त्यो घरमा होइन, म मूल घरमा, मेरो बाजेको घरमा जन्मेको हुँ। तर पछि हामी चाहिँ, पछि मलाई केटाकेटीदेखि नै परिरहन्थ्यो यो घर मेरो होइन भन्ने। बाजेकै घर हो, त्यहीँ बसिरहेको छु, मेरो हो भन्ने मलाई लाग्दैन थियो जहिले पनि। र अनि म अलिकति किशोरावस्था पुगिसकेपछि, सायद त्यो पनि होइन, अझ सानै उमेरमा मेरो बुवा त्यो घरबाट अर्को घरमा जानुभयो। अनि त्यो ठाउँमा उसका छोरा, त्यो घरपट्टिको छोराछोरीहरू थियो, उनीहरूसँगै हामी खेल्ने, उनीहरूसँगै ऊ हुने। अब के त्यो बेलामा केटाकेटी त पुतली पनि खेल्थ्यौँ, अनेक थियो हुन्थ्यो त्यो बेला। पुतलीको बिहे पनि गरिन्थ्यो, बाजा बजाइन्थ्यो, आफू पनि कहिलेकाहीँ दुलाहा हुन्थ्यो। दुलाहा चाहिँ यथार्थमा म अहिलेसम्म भइनँ, तर पुतली खेल्दा चाहिँ भएँ र भएको पनि छु। त्यस अर्थमा मलाई के लाग्छ भने जीवनलाई भोग्ने ढङ्ग र ग्रहण गर्ने आफ्नो आफ्नो पद्धति हुँदो रहेछ। आफ्नो ढङ्गले त्यसलाई कुन रूपमा कसरी ग्रहण गरिन्छ र लिइन्छ के। उकालो त सबै हिँड्छन्, कोही मान्छे बडा सजिलोसँग हिँडिरहेको हुन्छ भने कोही मान्छे हरेक पाइलामा त्यो उकालो कहिले सकिन्छ भनेर विचार गरिरहेको हुँदो रहेछ। यस अर्थमा मलाई के लागिरहेछ भने जीवनको यथार्थ सत्यसँग आफू चाहिँ परिचित हुन खोज्दा आफ्नो दृष्टिकोण, आफ्नो धारणा निर्मित हुँदै जाँदो रहेछ, जीवनप्रतिको धारणा पनि। अब जीवनप्रतिको धारणा भनाइको अर्थ के भने, तर अचम्म के छ भने तपाईँहरूलाई अचम्म लाग्ला, बाटो त एउटै हो। हामी धनकुटाबाट धरान आउँथ्यौँ, अनि धारापानीको उकालो थियो, साँगुरी भन्ज्याङको कुरा पनि तपाईँले साँगुरी बारी नै हो त्यो धारापानी भनेर सुन्नुभएको छ। तलबाट जाने मान्छे चाहिँ त्यही बाटोलाई उकालो भन्छ, माथिबाट आउने मान्छे त्यही बाटोलाई ओह्रालो भन्छ। कहाँ छ ओह्रालो र उकालो? सबै मान्छे तलबाट उकालो चढिरहेको त हुँदैन नि।
सबै मान्छे माथिबाट तल ओह्रालो झरेका हुँदैन नि। त्यस अर्थमा जीवनको यो सापेक्षतालाई हेर्न अनिवार्य आवश्यक रहेछ। तलबाट हेर्दा त्यही बाटोलाई उकालो त्यही बाटोलाई उकालो भनिरहेछ, माथिबाट ओह्राल्ने मान्छे त्यही बाटोलाई ओह्रालो भनिरहेछ।
दाइको कविता पनि छ होइन?
अनि कहाँ छ ओह्रालो र उकालो भनेको त्यो बाटोसँग सम्बन्ध त्यो व्यक्तिले कहाँबाट कसरी स्थापित गरेको छ त्यसको आधारबाट जीवनको ओह्रालो र उकालो, जीवनको तेर्सो पनि थाहा लाग्ने हुँदो रहेछ। र अनि हिँड्न सक्नेहरूलाई उकालो चढ्दा पनि रमाइलै हुन्छ, अनि कतिलाई त ओह्रालो चढ्न अप्ठ्यारो भएको पनि मैले अनुभव गरेको छु। र उकालो चढ्दा भन्दा पनि ओह्रालो चढ्दा चाहिँ लट्ठी चाहिन्छ भनेर लट्ठी लिएर हिँडेको पनि देखेको छु।
दाइ, मैले एउटा सामान्य सम्झाउन खोजेको, यो लेख्ने कुरा चाहिँ कसरी सुरुवात हुँदो रहेछ भनेर मैले जान्न खोजेँ। हजुरले बाल्यकालदेखि नै लेख्नुहुन्थ्यो अथवा काठमाडौँ आइसकेपछि सुरु गर्नुभयो? लेखनसँगको सान्निध्यता कसरी सुरु भयो, मैले अलि थोरै त्यो जान्न खोजेँ।
त्यो त मेरो बाल्यकालदेखि नै जस्तो नै हो। लेखेको चाहिँ, लेख्न थालेको चाहिँ स्कुलमै हुँदा नै लेख्न थालेको हुँ। अनि त्यसको असर र प्रभाव चाहिँ, अनि वाचन पनि, तपाईँहरू यहाँ धेरै जसोले मलाई के भने तपाईँले कविता वाचन विशेष रूपले गर्नुहुन्छ भन्छ नि, त्यो कविता वाचन गर्ने मेरो जो शैली र ढङ्ग छ नि, मैले थाहा नपाउने गरिकन मेरो बुवाको स्वस्थानी वाचनबाट प्रभावित छु। उहाँले स्वस्थानी वाचन गर्नुहुँदा कस्तो त्यो कथा चाहिँ झलझली एकदम सिनेमाको उसोमा देखे जस्तो गरिकन देखिन्थ्यो कि त्यो वाचनको असर र प्रभाव मलाई पर्यो। र मैले भने स्वस्थानी वाचन गर्दा मात्रै होइन, कविता वाचन गर्दाखेरि पनि त्यसरी नै त्यो कवितालाई त्यो रूपमा त्यहाँ कविताभित्र कवितामा अभिव्यक्त भएको जे भाव अथवा बुझन् त्यसलाई चाहिँ आत्मसात गरेर कविता वाचन गरिनुपर्छ। र जबसम्म त्यो गरिँदैन त्यो कविता जीवन्त भएर अर्कोसँग पुग्न पनि सक्दैन। अर्कोसम्म पुग्नको निमित्त त्यो स्रष्टाकै आवाजमा उसले जसरी फिल गरेर त्यो कविता लेखेको छ त्यसरी नै वाचन गर्न सक्ने क्षमता उसले पनि विकसित गर्नु अनिवार्य आवश्यकता छ। मैले तपाईँहरूमध्ये यहाँ जति बसिरहनु भएको छ, कविताको नाममा झन्डै 88 देश घुमेको छु। गोजीको एक पैसा खर्च गर्नु परेन, त्यो सबै खर्च उनीहरूले जसले मलाई निम्तो गर्यो उसैले बेहोरेको छ। त्यस अर्थमा 88 देशमा नेपाली कविता वाचन गरेर गोजीको एक पैसा खर्च नगरिकन संसार घुमेको छु भनेर कविताले के गर्दैन बाबा, कविताले त्यो गर्न सक्दो रहेछ भन्ने कुरा मलाई फिल भयो। र कविताप्रतिको एउटा विश्वास, आस्था, त्योसँगको घनिष्ठता त्यो स्थितिबाट विकसित हुँदै गयो र त्यसैले मलाई संसारैभरि परिचित पनि गरायो। अनि 15-20वटा भाषामा मेरा कविताहरू उनीहरूले आफै अनुवाद गरेर मलाई लिएर आएका पनि छन्। भनाइको अर्थ के हो भने कविता वाचन गर्दा ध्वनि उत्पन्न भएको ध्वनिले पार्ने असर र प्रभाव चाहिँ त्यही भाषा नबोल्ने मान्छेले पनि त्यो कविता चाहिँ मन पराएको मैले पाएको छु। त्यसैले म छक्क परेको छु। मैले कवितासँग सिधा डिक्सनेरी मिनिङतिर हाम फाल्नु चाहिँ आवश्यक हुँदैन रहेछ बाबा भन्ने मलाई त्यो अनुभव भयो। र कविता वाचन चाहिँ महत्त्वपूर्ण छ, कवितामा लेख्नु मात्रै महत्त्वपूर्ण छैन।
दाइले चाहिँ कोरिया, जापान धेरै ठाउँमा पढाउनु भयो। नेपालमा पनि उहाँ एकदम युवा हुने बेला नै पद्मकन्या क्याम्पस लगायत म चाहिँ उहाँको अध्यापनको अनुभव रह्यो। सुरुमा दाइ चाहिँ धनकुटामै हेडमास्टर हुनुभयो।
म अचम्म अब यो छ, एकातिर म कलेजमा पढ्थेँ आइआरए बिएमा भने अर्कोतिर चाहिँ मिडिल स्कुलमा हेडमास्टर भएर धनकुटामा अगाडि बढेको थिएँ। र अनि सांस्कृतिक कार्यक्रमहरू गर्ने मात्रै होइन, त्यसलाई सङ्कलन गरेर अनि त्यसलाई प्रस्तुत गर्ने अनि त्यसको के कारण हो त्यो खोजी नीति गर्ने प्रवृत्ति चाहिँ मलाई विकसित भएको छ।
अनि त्यो कहाँ बसेको र कुन थरीको र कुन जातको मान्छे हो र कुन हो नि, त्योबाट त्यो नाचको चाहिँ व्याख्या, त्यो गीतको चाहिँ व्याख्या, त्यो ठाउँको व्याख्या हुन सक्दो रहेछ कि। तराईमा जाँदाखेरि जुन समतल मैदान छ नि, त्यहाँको हावापानी, त्यहाँका पशु पन्छी, त्यहाँका रुखपात छ नि, अलिक माथि आउने बित्तिकै छैन त्यो। चुरेमा पुगिसकेपछि त्यो आउँदैन, अर्कै रुखपात आउँछ, त्यहाँ अर्कै प्रकारको पशुपन्छीहरू बस्छन्, अर्कै प्रकारको खानाहरू आउँछ। यसरी पहाड र हिमालको उचाइ सँगसँगै त्यहाँको बसोबास गर्ने पशु पन्छी र मान्छे र त्यहाँको जीवन पद्धति र त्यहाँको प्राकृतिक रुखपात बिरुवा, त्यहाँका नदी नाला, त्यहाँका वनजङ्गल, त्यहाँका कुवा आदि छन् नि, त्यसले थाहा पाइ नपाइकन उसको जीवनमा असर पार्दो रहेछ र त्यही अनुसार जीवनको आफ्नो प्रकारको दर्शन थाहा नपाइकन पनि विकसित हुँदै जाने हो।
दाइको त्यो हेडमास्टर भएर काठमाडौँ आएदेखि कल्चरल काउन्सिलरसम्म भएको एउटा राम्रो लामो जर्नी छ होइन? तर त्यो धनकुटाबाट काठमाडौँ आउने एकदम चाखलाग्दो कथा थियो। दाइलाई मैले त्यो सम्झाएँ।
के थियो?
धनकुटाबाट काठमाडौँ आउने जुन यात्रा थियो नि, त्यो कसरी सुरु भयो?
त्यसो त म धनकुटामा पनि यो साहित्य, संस्कृति, सङ्गीतको क्षेत्रमा क्रियाशील थिएँ बाल्यावस्थादेखि नै, किशोरावस्थादेखि नै। र अनि म धनकुटाको सांस्कृतिक पछि गएर सानै उमेरमा त्यहाँको सांस्कृतिक प्रतिनिधिमण्डल यो बेला प्रजातन्त्र दिवसमा काठमाडौँमा अधिराज्यव्यापी सांस्कृतिक एउटा महोत्सव जस्तो मान्थ्यो र त्यसको नेतृत्व गरेर आउँथेँ।
प्रतियोगिता।
अनि त्यो आउँदाखेरि कोशी, मेची र सगरमाथाको कलाकारहरू लिएर त्यसको नेतृत्व गरेर जहिले पनि म यहाँ आउँथेँ। अनि त्यसलाई प्रस्तुत गर्दा पनि त्यसलाई कलाकारहरूलाई पनि उसको कलाकारिताको विशेषताको कुन जाति, कुन ठाउँ, कुन क्षेत्रबाट त्यो आएको छ त्यसको जानकारी चाहिँ पूर्ण रूपमा हुनुपर्छ भनेर जहिले पनि उनीहरूलाई पनि कसैले सोध्यो भने भन्न सक्ने रूपमा लिएर आउँथ्यो। किनभने हामी कहाँ चाहिँ नाच्नेहरू नाच्छन्, तर त्यो जुन किसिमको एउटा नृत्य मुद्राहरू छन् त्यो किन भयो भनेर भन्न नसक्ने हुन्छ। कति गाउनेहरू राम्रोसँग गाइदिन सक्छन्, तर त्यहाँ कुन सुरहरू छ, के छ भनेर पृष्ठभूमिहरू जम्मै स्पष्ट रूपमा व्याख्या गर्न सक्दैनन्। गाउँघरमा घाँसपात गर्दा, दाउरापात गर्दा, पशु पन्छी पालन गर्नेहरू एकदम सुन्दरसँग गीत गाउँछन्। उनीहरूको गीत 3 कोससम्म पर टाढा पनि सुनिन्छ र सुनेको पनि छु मैले। तर तिनको विषयमा अलिकति विश्लेषण र व्याख्या गर्यो भने उसले गर्न कम, उसले सक्दैन थियो। त्यो नसक्नु चाहिँ उसको कमजोरी होइन, उसलाई त्यसरी विश्लेषण र व्याख्या गर्ने स्कुलिङ नभएको कारणले पनि र त्यो प्रशिक्षण, त्यो किसिमको शिक्षण नपाएको कारणले पनि उसले त्यो स्पष्ट भन्न नसकेको हो। र त्यसै कारण म त्यो जम्मै सङ्कलन गरेर त्यसको व्याख्या गरेर अनि त्यो सङ्कलन पनि विभिन्न के अरे क्षेत्रका, विभिन्न जातिका, विभिन्न भाषामा सिधै तिनीहरूबाट नै गाइएका गीतहरूको सङ्कलन गरेर उनीहरूको लोकजीवनको अध्ययन गर्ने आधार बनाएर अगाडि बढेको हुँ।
प्रतियोगितामा आउने क्रममा काठमाडौँ आइयो।
प्रतियोगिताको तहमा चाहिँ नृत्यमा पनि हामीले सिल्ड जितेको प्रथम भएको राष्ट्रव्यापी प्रतियोगितामा, सङ्गीतमा पनि राष्ट्रव्यापी प्रतियोगितामा प्रथम भएर जितेको।
अनि त्यो हेडमास्टर हुने र अनि फेरि स्नातकोत्तर नगर्दै कलेज पढाउने अनुभव पनि दाइलाई भयो।
त्यो चाहिँ म चाहिँ बिए एउटा त म मिडल स्कुलको हेडमास्टर हुँदा आइए मात्रै थिएँ। अनि बिए पास गरिसकेपछि त मैले मिडल स्कुल हाई स्कुलमा पढाउनु परेन, क्याम्पसमै पढाएँ मैले। क्याम्पस, धनकुटा क्याम्पसमै मैले चाहिँ बिए पढेर त्यहाँको प्राध्यापक भएँ। भनाइको अर्थ के हो भने मैले पढाउँदा, मैले काठमाडौँ आएर पनि त्रिचन्द्र कलेज र पद्मकन्यामा पढाउँदाखेरि म बिए मात्रै थिएँ। अर्थात् मेरो निमित्त चाहिँ तपाईँ अचम्म मान्नुहोला, त्यो चाहिँ त्यो बेलामा पद्मकन्या चाहिँ सरकारी त्यो क्याम्पस थियो र पद्मकन्यामा म चाहिँ बिए पढेर प्राध्यापक भएर बसेँ। तर त्यसको स्थायी गर्नको निमित्त, त्यो पदको निमित्त के गर्नुपर्ने रहेछ भने लोकसेवा आयोगले त्यसलाई प्रचार पहिला के गरेर अनि भरे म चाहिँ त्यहाँ पढाउने र मैले चाहिँ त्यो पद स्थापित गराउनुमा भूमिका खेलेको भन्ने थाहा पाएपछि तपाईँ छक पर्नुहुन्छ होला, त्यो बेलामा त्यो पदको निमित्त आवेदन दिने व्यक्ति एक्लो मै मात्रै थिएँ। कसैले त्यसमा आवेदन दिएनन्। त्यसो भएपछि त्यो त त्यसै म कहाँ आउने भयो। म चाहिँ बिए पढेरै प्राध्यापक भएँ। एमए मैले पछि गरेको। एमए कति पछि गरेँ भने एमए पढ्नेलाई नै म बिए पढेकोले पढाउनु पर्ने भयो। र एउटा विद्यार्थीले के भन्यो भने, सर तपाईँ चाहिँ बिए पढेर हामीलाई पढाउनुहुन्छ, एमए गर्न तपाईँले किन नगर्ने, तपाईँले किन नदिने भन्यो। पहिला चाहिँ मलाई हाँस उठ्यो, पछि चाहिँ के लाग्यो भने कुरा त हो बा भनेर अनि मैले चाहिँ एमए गरेर चाहिँ पास गरेँ।
बिए गर्दाखेरि नै एमएलाई पढाउने ए, चाखलाग्दो अनुभव दाइको।
पढाउँथेँ। यो चाहिँ अब यसो सुन्दाखेरि अपत्यारिलो जस्तो लाग्छ, तर त्यही हो। र अनि त्यसले गर्दाखेरि के चाहिँ भयो त भन्दा सबै ठाउँमा म सानै उमेरमा छिट्टै पुगेँ, अथवा त्यो गति, क्रियाशीलता, सक्रियता अथवा त्यो क्षेत्रको विशेष जानकारी सङ्कलन गरेर त्यसको विश्लेषण व्याख्या गर्ने प्रवृत्ति ममा बढ्ता क्रियाशील थियो, सक्रिय थियो। अहिले जति पनि कति ठाउँमा नाच्ने नर्तकहरू नै यो नाचमा यो शरीरको अङ्ग किन चल्यो अनि यसरी किन चलाउनु पर्ने भयो भनेर सोध्यो भने उसले भन्नै सक्दैन। वास्तवमा हर कलाकारहरूले नृत्य गरिसकेपछि त्यो नृत्य मुद्रालाई चाहिँ हृदयङ्गम गरेर व्याख्या गर्न सक्ने क्षमता विकसित गर्न र गराउनु अनिवार्य आवश्यक हुन्छ।
अलिकता कवितातिर फर्क्यौँ दाइ। अब यो अहिलेको माहौल त हामी सबैलाई थाहा छ होइन। दाइले 2020-25 सालतिर जसरी त्यो बेलामा कविताको कार्यक्रमहरू हुन्थे होइन, कविताको माहौल थियो अथवा साहित्यको माहौल थियो, दाइको समकालीन कविहरू को को हुनुहुन्छ, त्यो बेलामा कस्तो किसिमको अवस्था थियो, कवितालाई कसरी समाजले हेर्थ्यो, थोरै त्यो विषय, त्यो अतीततिर फर्क्यौँ न।
म चाहिँ बाहिर बसेको हुनाले काठमाडौँ आउँदा काठमाडौँमा बसोबास गरेका र काठमाडौँमा बसेर आफूलाई बेग्लै विशेष भन्ने प्रवृत्ति त्यो भनिरहेको त हुँदैन थियो, तर त्यो मानसिकता र त्यो व्यवहार देखिन्थ्यो नै, आउँथ्यो पनि। अनि त्यो स्वाभाविक पनि हो। अब राजधानीमा बसेर विशेष सुविधाहरू उपलब्ध गरिरहेकै पनि हुन्छ, जानकारी गरेर अध्ययन गर्छन् भने त्यसलाई त अन्यथाको रूपमा सोच्नु पनि हुँदैन। तर मैले चाहिँ धनकुटाबाट आउँदाखेरि अथवा कविता लेख्दा मात्र होइन, नृत्य ल्याउँदाखेरि, नृत्य समूह ल्याउँदा अथवा गीतको, किनभने लोकगीतमा पनि प्रथम भएको हो म त्यसबेला। अनि त्यो बेलामा त्यो व्याख्या गर्न, त्यस जुन प्रस्तुति भयो त्यो प्रस्तुतिको विषयमा पुरा जानकारी त्यो व्यक्तिले दिन सक्ने चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा छ। जति जुन रूपमा गर्छ उसले एकाडेमिक रूपले प्रस्तुत गर्नुपर्छ भन्ने जरुरी छैन, तर त्यो गर्न सक्ने क्षमता भयो भने त्यो सेलेबल बढी हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ, के अनुभव पनि गरेँ। त्यसै कारण कहिलेकाहीँ हामीहरू अब त्यो लोकगीतहरू गाइरहेछन्, लोकनृत्यहरू गरिरहेछन्, कुन अङ्ग सञ्चालन गरिरहेछ, किन हेर्नुहोस्, समतल मैदानमा नाचिएको नाच र अलिकति तल र माथि के अरे खेतको आली भएको ठाउँमा उफ्रिनु पर्ने ठाउँमा चाहिँ फरक परिहाल्छ। त्यो फरक पर्नुको कारण भौगोलिकता पनि हुँदो रहेछ, त्यसको नृत्यमा प्रभाव पर्ने कुरा। के अरे हामी अब पहाडमा त ओह्रालो र उकालो चढ्दाखेरि त अब सास बढेर पनि आउँछ, त्यसको असर पनि त्यो नाचमा, नाचको मुद्राहरूमा, अङ्ग सञ्चालनहरूमा पनि पर्दो रहेछ। र अनि त्यही अनुसार त्यहाँ बसेका मान्छेहरूको परम्परागत लोक नृत्यहरूमा उनीहरूको सञ्चार, शरीरको कुन अङ्ग बढी क्रियाशील हुन्छ त्यो जरुरी हुँदो रहेछ।
दाइले एउटा साह्रै सुन्दर कुरा उठाइरहनु भएको छ, लोकगीतको लय होइन, त्यसको उतार चढाव, आरोह अवरोहदेखि नृत्यका विभिन्न भावभङ्गिमाहरूमा चाहिँ भूगोलको चाहिँ प्रभाव रहन्छ अप्रत्यक्ष रूपमा। कस्तो ठाउँमा हुर्क्यो होइन, त्यो पहाड बाटो, त्यसको त्यो दृश्यको प्रभावले चाहिँ लोकगीत अथवा लोकनृत्यमा प्रभाव पार्छ, त्यसको भावभङ्गिमामा प्रभाव पार्छ भनेर भनिरहनु भएको छ। यो मलाई एकदमै सुन्दर कुरा लाग्यो।
त्यति मात्रै होइन, उनको लुगाफाटामा पनि अनि उनको चाडपर्वहरूमा पनि उनीहरूले मान्ने जो चाडपर्व छ, कति चाडपर्वहरू त धार्मिक हाम्रो के अरे विशेष चाडपर्वहरूसँग पनि सम्बन्धित छ, तर अब कति चाहिँ प्रकृतिसँग घनिष्ठ त्यहाँ जो जस्तो तराईको नाचहरू पहाडमा पाउँदैन। त्यसको मूल कारण के हो? तराईको भूगोल पहाडको भूगोलसँग हुँदैन। त्यही पहाड पनि अति हिमाली खण्डमा पुगेपछि अलिक फरक हुन्छ। त्यहाँको हावा पनि, त्यहाँको रुखपात, त्यहाँका पशुपन्छी, त्यहाँ बसोबास गर्ने मान्छेहरू र अनि उनका घरको र उनका आवश्यकता पनि फरक पर्दो रहेछ र त्यही अनुसार निर्मित हुँदै जाँदो रहेछ के। अनि त्यो कुरालाई नबुझिकन चाहिँ त्यो नृत्यको व्याख्या गर्नु गलत हो। त्यो कुरालाई नबुझिकन लोकनाचको अथवा लोकगीतको व्याख्या गर्नु गलत हुन्छ। त्यसकारण त्यो रेफरेन्स नल्याइकन, प्रसङ्ग नल्याइकन र त्यो सप्रसङ्ग रूपमा मात्रै व्याख्या गर्यो भने चाहिँ अनि त्यो जातिको प्रकृतिसँगको घनिष्ठता र अनि त्यो प्रकृतिले पारेको प्रभाव उसको नृत्यमा, उसको गायनमा, उकालो चढ्दा चढ्दै तार सप्तकमा पुर्याएर गाउन सकिँदैन है बाबा, आवाज तल आउँछ त्यो, किनभने त्यो माथि जानै सक्दैन। त्यहाँ गाउने लोकगीतहरू पनि त्यस्तै हुन्छन्, त्यति सुरमा त्यति माथि पुग्दै पुग्दैन, तल र माथि गर्दा एउटा श्वास प्रश्वास तल र माथि जाने हुनाले त्यो मध्यममा नपुगी गाउन सक्दैन। तराईमा हुँदाखेरि आवाज के हुन्छ भने कोसौँ परसम्म त्यो आवाज जान्छ र पहाडैमा ठोकिएर फेरि आफूतिर फर्केर आउँछ। पहाडमा आयो भने पनि त्यति ठोकिएर आउने चलन त छ, तर त्यति पर फैलिएर जान सक्दैन। हौ भन्यो भने त्यही परतिरबाट हौ हामीलाई मात्रै भन्छ। तर त्यो स्थिति र त्यो अवस्थाबाट निर्मित भएका गीत अथवा तिनका लय, तिनका सामाजिक सांस्कृतिक प्रसङ्ग र अथवा धार्मिक उसँग प्रसङ्ग सम्बन्धहरूलाई चाहिँ थाहा पाएर मात्रै विश्लेषण र व्याख्या गर्दा सही ठाउँमा पुग्न सकिन्छ।
अब हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि हाम्रो एउटा ठुलो सौन्दर्य के हो भने यो सांस्कृतिक विविधता, जातीय विविधता, भाषिक र भौगोलिक विविधता। दाईको संस्कृतितिरको अध्ययन र अनुभवलाई छुटाइयो भने यो संवार्ता अपुरो हुन्छ। संस्कृतिको क्षेत्रमा धेरै लामो काम गर्नुभएको छ दाइले, नेपालको धेरै जिल्लाहरूमा पुग्नु भएको छ, विभिन्न जाति संस्कृतिको कुराहरू ल्याएर त्यसलाई किताबको रूपमा, अभिलेखको रूपमा चाहिँ राख्ने काम पनि ठुलो योगदान गर्नुभएको छ दाइले। दाइले यो समाजको अथवा संस्कृतिको अध्ययन गर्दाखेरि लामो अनुभव भयो, यो यात्रा धेरै लामो भयो। त्यो बेलाको समाज र अहिलेको रूपान्तरण, परिवर्तन होइन, यो विश्वव्यापीकरणको सन्दर्भले जुन कनेक्टिभिटी गरिरहेको छ, हाम्रो समाज कसरी परिवर्तन भइरहेको छ दाइ?
यसको त अब टेक्नोलोजीको पनि एडभान्समेन्ट छ, अहिले प्रविधि पनि एकदम विकसित भएर गएको छ। मानिसहरू खालि आफ्नै गाउँघरमा मात्रै वा धेरै आफ्नै देशमा मात्रै सीमित छैनन्, अन्तर्राष्ट्रिय बाध्यतावश पनि बाहिर जानु परेको छ। जीविका उपार्जनको निमित्त पनि नेपालीहरूले चाहे तिनी तराईमै किन नहुन् अथवा पहाडमै किन नहुन् या अझ माथि लेकमा बसेकाहरू किन नहुन्, तिनीहरूले पनि जानु परेको छ र प्रसङ्गवश अनि त्यहाँ आउँछ। त्यसको अर्थ के हो त भने हाम्रो संस्कृति एक वा अर्को प्रकारले परम्परासँग अथवा एउटा मानसिक हाम्रो परम्पराहरू जो छ, हाम्रा धर्म कर्म रीतिरिवाज आदिसँग जो सम्बद्ध छ, त्यस्तै प्रकृतिसँग पनि घनिष्ठ रूपले सम्बन्ध छ। अनि तराईमा भएका नाच पहाडमा हुँदैन, पहाडमा भएको नाच तराईमा हुन सक्दैन, अथवा हुन सक्यो भने पनि त्यस्तै हुँदैन। अनि त्यही पहाडको पनि नाच, मध्य पहाडको नाच हिमाली खण्डमा छैन अथवा माथि चुचुरा ठाउँमा छैन, किनभने त्यहाँ माथि हिउँ पर्छ नि। हिउँ पर्नुको अर्थ के हो त? त्यहाँ जाडो बढी हुन्छ नि। त्यस अनुसार त्यहाँको अब त्यसको डान्सको मुभमेन्ट गर्मी जाडोसँग बस्नको निमित्त पनि हेल्पफुल हुन्छ, किनभने हिट जेनेरेट गर्छ नि त्यो नाच्दाखेरि त। तर तराईमा त हिट जेनेरेट गरेर बढी नाच्दाखेरि त त्यसले उल्टो असर पार्छ नि, प्रभाव पार्छ नि। त्यसकारण हामीले जहिले पनि नाचका मुद्राहरूलाई हेर्दा ती कुन ठाउँबाट, भूगोलको कुन भागबाट आइपुगेर, कुन जातिबाट आइपुगेर अनि ती कुन तिनका वरिपरि के छन्, अब वन जङ्गलदेखि लिएर एकदम समतल मैदान छ कि अलिकति बच्चा बच्ची पहाडहरू छन् कि अथवा युवा युवती पहाडहरू छन् कि या बुढाबुढी हिमालयहरू छन् कि, कता बसेर कस्तो सम्बन्ध स्थापना गरेर आफ्नो विकसित भएको। त्यसै कारण हाम्रो परम्परा, हाम्रो नाच र गीत, हाम्रो लुगा र फाटा, हाम्रो गर र गहना, हाम्रो वाद्य वादन एक वा अर्को प्रकारले प्रत्यक्ष रूपले हाम्रो प्रकृतिको स्थिति र अवस्थासँग सम्बन्धित छ।
मेरो एकजना एकदमै मिल्ने साथी 15 वर्ष अगाडि अमेरिका गयो। अनि कहिलेकाहीँ फोनमा कुरा हुन्छ, अनि मैले उसलाई सोधेँ, लाइफ कस्तो छ त्यहाँ भनेको, होइन सबै चिज छ, I'm happy होइन, तर वर्षको दिन चाहिँ 2 दिन चाहिँ म ढोका थुनेर रुन्छु भन्यो। अनि के मिस गर्छस् त तैँले सबैभन्दा बढी भनेको, अरू सब चिज छ, दसैँ र तिहार चाहिँ छैन, त्यो 2 दिन चाहिँ आफ्नो देश साह्रै मिस हुन्छ भन्थ्यो। यो हामीसँग भएको संस्कार, रीतिरिवाज, यो पर्वहरूले जीवनलाई चाहिँ समृद्ध बनाउन, रिच बनाउन धेरै महत्त्वपूर्ण योगदान गर्छन्, होइन दाइ?
मनको महत्त्वपूर्ण निश्चय नै हुँदै हो। संस्कृति पनि यसलाई स्ट्याटिक, स्थिर रूपमा हेर्नु हुँदैन। यसमा पनि परिवर्तनहरू क्रमशः आउँछ, तर त्यसको गति ढिलो हुन्छ, स्पिड ढिलो हुन्छ। किनभने अब त हाम्रो ज्ञान आर्जन गर्ने पद्धति पनि फरक भएर गइसक्यो नि। टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा त्यो असर र प्रभाव
दाइको आवाज राम्रै सुनिन्छ?
हाम्रो ज्ञान आर्जन गर्ने रूपमा ज्ञान प्राप्त गर्ने ढङ्गले पनि फरक भएर गइसक्यो। तर अब चाहिँ के हुन्छ भने खालि आफ्नै देशमा मात्रै केन्द्रित भएर हुँदैन, एक्सपोजर चाहिँ आवश्यक छ। त्यो चाहिँ हाम्रो टेलिभिजनमा मात्रै देखेर भएन, आफूले पनि देख्न सक्ने अवसर उपलब्ध छ भने त्यसलाई सदुपयोग स्वयं आफैले पनि गर्न सक्नुपर्छ र त्यो मैले प्रशस्त गरेको छु। त्यसै कारण म गोजीको पैसा खर्च नगरिकन 88 देश निम्तोमा घुमेको छु। त्यसको चाहिँ प्रभाव पनि दिन सक्नु पर्दो रहेछ व्यक्तिलाई। निम्तो त्यसै कारण पनि उनीहरूले गर्दा रहेछन्। अनि हामीले गरेको व्याख्या र हामीले गरेको जुन सिद्धान्तको आफ्नै ढङ्गको प्रतिपादनले पनि अलिक पढे लेखेका मान्छेहरूलाई चाहिँ असर चाहिँ एक वा अर्को प्रकारले पार्दो। म चिन्दै नचिनेको व्यक्तिबाट निम्तो पाएर 25-30 देश घुमेको छु। मैले बोलेको सुनेर अनि उनलाई भने, ए बा, म तपाईँलाई त चिन्दिनँ, यो निम्तो तपाईँ गर्नुभयो, अनि के हो यो भन्दा, यो ठाउँमा तपाईँले बोल्दाखेरि त्यहाँ म श्रोता भएर श्रोता थिएँ। त्यसैपछि म जब त्यहाँ त्यति बेला म चाहिँ अनुसन्धान गर्दै थिएँ पिएचडी त्यो विषयमा, अनि तपाईँसँग म उसलाई चिन्दिनथेँ, हाम्रो के अरे प्रश्न के अरे चिनाजानी पनि भएको थिएन। तर उसले देशमा फर्किसकेपछि मलाई निम्तो गरेको छ र अनि त्यसपछि म उस कहाँ गएको छु। भनाइको अर्थ के हुँदो रहेछ भन्नु खोजेको भने अभिव्यक्ति गर्ने पद्धति र ढङ्गबाट पनि मान्छेमा प्रभाव पर्दो रहेछ र अनि त्यो मान्छेको ज्ञानबाट पनि आफ्नो ढङ्गले उसले आफूलाई नै ऐनामा हेर्छ र त्यो ऐना संस्कृतिको होस्, त्यो ऐना साहित्यको होस्, त्यो ऐना भाषाको होस्, त्यो ऐना परम्पराको होस्, त्यहाँ हेरेर उसले आफूलाई देख्छ र आफूलाई मात्र होइन आफ्नोलाई देख्छ र आफूहरूको संस्कृतिको रूपमा ज्ञान आर्जन गर्ने मात्र होइन, त्यसलाई हृदयदेखि नै आफूलाई आफूतिर तानेर हेर्न सक्ने खुबी विकसित। त्यसकारण तराईमा जे संस्कृति विकसित भए, जे नाच आउँछ नि तराईमा हेर्नुहोस् त, नाचहरू हेर्दाखेरि एकदम मैदानी भाग हुन्छ नि त्यहाँ त। पहाडमा आउने बित्तिकै त्यो त तल्लो गरेर माथिल्लो गरेर झर्दाखेरि त्यसै नाचे जस्तो हुन्छ। तराईमा त हिँड्नु मात्रै पर्दाखेरि नाच हुँदैन, उसले तराईमा हावा चले जस्तो गरिकन रुख बाख बिरुवाहरू भए जस्तो गरिकन हुत्तिएर नाच गर्ने प्रवृत्तिहरू पनि देखिन्छ। त्यो भनाइको अर्थ प्राकृतिक प्रभाव र असरबाट नाच गान, रीति रिवाज, लुगा फाटा, गर गहना, व्यवहार आचरण, अनि हामी जसरी अहिले बोल्दा यो हात खुट्टा चलाउँछौँ त्यसको पनि प्रभाव र असर कुन ठाउँमा त्यो हुर्की जन्मेको छ र कहाँ त्यो एक किसिमले दीक्षित भएको छ त्यसको आधारबाट त्यो निर्मित भएर अगाडि बढ्दो रहेछ।
दाइलाई मैले सुरुमै हाम्रो साहित्यिक राजदूत भने होइन, विभिन्न देशमा पुग्नुहुन्छ, 87-88 देशमा पुग्नुभयो, त राजदूतले गर्ने काम गरिरहनु भएको छ। तर साँच्चीकै कूटनैतिक क्षेत्रमा पनि दाइले काम गर्नुभयो, कल्चरल काउन्सिलरको रूपमा दिल्लीमा। त्यहाँ काम गर्दाखेरि अमृता प्रीतम लगायत धेरै भारतीय कविहरूसँग उहाँको एकदमै निकटता भयो। एउटा कवि होइन, संस्कृति क्षेत्रमा काम गरिरहेको मानिस र कूटनीतिमा गएर फेरि त्यो संस्कृति र साहित्यका लागि पनि काम गर्नुपर्ने त्यो एकदम चाखलाग्दो एउटा अनुभव कस्तो रह्यो दाइ हजुर?
म जानुभन्दा अगाडिसम्म अलिकति कल्चरल उको भएको चाहिँ त्यो के अरे नेवारीमा लेख्थ्यो नि उसले उपन्यास, धुस्वाँ गएको थियो। अनि मलाई चाहिँ त्यति बेलासम्म त्यो पद एट्याचे थियो, कल्चरल एट्याचे थियो। पछि मलाई अनुरोध गरियो, मैले भने म त्यो एट्याचेमा जान्न, तपाईँ छक्क पर्नुहुन्छ, म जान्न त्यसमा, अपग्रेड गर्नुहोस्
हो
तब मात्रै म जान्छु। यो एट्याचे भएर त्यो जाने पक्षमा म छैन। छक पऱ्यो त्यो मान्छे कि उहाँ के अरे त्यो पद पाउनुको निम्ति यस्ता यस्ता मान्छे यसै गरिकन यहाँ आउँछन्, हामी आएर तपाईँलाई अनुरोध गर्दा तपाईँ त्यसो भन्नु, साँचो कुरा यसरी नै भनिन्छ। अनि त्यसलाई अपग्रेड गराएर म गएको। अपग्रेड भनेको मतलब त्यसलाई माथि बढाएँ मैले, त्यसलाई बनाएर माथि गएर म गएँ।
काउन्सिलर बनाइयो,
अनि म जाँदाखेरि चाहिँ के भयो भने म चाहिँ कवि नै भएको हुनाले र अलिक संस्कृतिको क्षेत्रमा पनि उ भएको हुनाले त्यहाँका लेखक कवि, संस्कृतिको क्षेत्रका अलिकति प्राध्यापक, अलिकति विशेष इन्टेलेक्चुअलहरू अथवा विश्वविद्यालय कलेजहरूमा पढाउने पढ्ने अनि लेखक कविहरू सबैसँग, अमृता प्रीतम मात्रै होइन त्यहाँका धेरै ठुल्ठुला लेखक र कविहरूसँग प्रत्यक्ष रूपले सम्बन्ध स्थापना गरेर तिनीहरूमध्ये कतिलाई पछि नेपाल आएर Amrita Pritam came to Nepal 3 times at my invitation. त्यो गर्न चाह्यो भने हुँदो रहेछ र गर्न सकिँदो रहेछ। अमृता प्रीतम मलाई खोजेर त्यहाँ के अरे एम्बेसीमा पनि आउनुहुन्थ्यो। भनाइको अर्थ के भने एउटा त्यो घनिष्ठता र त्यो किसिमको प्रभाव अमृता प्रीतम मात्र होइन, ठुल्ठुला अरू अरू लेखकहरू पनि मसँग राम्रो सम्पर्कमै थिए र तिनीहरू अनि पछि उनीहरूले पनि डाके मलाई। इन्डिया त ठुलो छ नि, नेपाल त त्यसको निम्ति त असाध्य सानो, म विभिन्न तिनीहरूको उमा सबै ठाउँमा घुमेर आएको छु। अनि के अरे मान्छे छक पर्थे त्यहाँनिर, एम्बेसीको मान्छे मात्र होइन परराष्ट्र मन्त्रालयका मान्छेहरू पनि छक पर्थे। मैले के भने भने यो पहिल्यै हुनुपर्थ्यो, पहिल्यै गर्नु पर्थ्यो। त्यसो हुँदाखेरि के हुन्थ्यो भने कल्चरली नेपाल चाहिँ अर्को एउटा कुरा भने उनीहरू के धारणा बनाएर लगिरहेको भने हाम्रै जस्तो संस्कृति, इन्डियाकै जस्तो संस्कृति नेपालमा हुन्छ, नेपालमा के सांस्कृतिक रूपले भिन्नता छ भने मैले केही पनि भनिनँ। नेपाललाई हेर्न धेरै जानु पर्दैन यार, तिमीहरू चाहिँ एकदम उ भएर गयो, प्लेन चढेर गएको छौ, उ भएर गएको छौ, तर त्यहाँ पुगिसकेपछि एउटै पहाड मात्रै चढे नेपाल बुझिन्छ भने त्यो छक्क पऱ्यो, मैले के भनेको होला भनेर। के पहाड चढेपछि तल फेदीबाट माथि चुचुरासम्म पुग्दा पहाडको उचाइ सँगसँगै भौगोलिक वैविध्य सँगसँगै त्यहाँका रुखपातहरू फरक पर्छन्।
त्यहाँ बसोबास गर्ने मान्छेहरूले लाउने खाने, उनीहरूले गर्ने नाच गान र उनीहरूले गर्नेमा फरक हुँदै जान्छ। एउटै पहाडमा बस्ने मान्छेहरूको संस्कृतिमा उनका नाच र गानका, उनका रीतिरिवाज र उनका भाषामा पनि फरक पर्दै गएको हुन्छ। तल बस्नेले बोलेको भाषा चुचुरामा बस्नेले बोल्दैन, चुचुरामा बस्ने पहाडको बस्ने मान्छेले तलको भाषा नबोलिरहेको हुन्छ। With the change of the altitude, एउटै पहाडमा पनि विभिन्न जात जातिका मान्छेको बसोबास हुन्छ, विभिन्न भाषा बोल्ने हुन्छन्, त्यहाँको हावापानी अनुसार उनको लुगा लाउने ढङ्ग फरक हुन्छ, लुगा पनि फरक पर्छ, उनीहरूका नाच र गान फरक पर्छ। मैदानमा नाचेको नाच पहाडमा चल्दैन, याद गर्नु तपाईँहरूले, पहाडमा चल्दैन। पहाडमा गरेको जति पहाडमा नाच अलि हिमाली खण्डमा पुगिसकेपछि पनि हुँदैन। त्यहाँ हावापानी अनुसार त्यहाँको मुभमेन्टहरू फरक हुन्छ र त्यसले पनि त्यो के अरे जाडो बेलामा जाडोबाट जोगिनुको निमित्त त्यहाँका मान्छेलाई सहयोग गर्छन् के। ल,
अब अलि छोटो छोटो गरेर जानुपर्ने जस्तो आयो सूचना, होइन? दाइसँग धेरै अनुभव छ, तैपनि केही प्रश्नहरू अझै म राख्न चाहन्छु। अब मैले भेटेको मानिसहरूमध्ये ईश्वर बल्लभ दाइले एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो, चुडान्त भन्ने। दाइले सुखको पनि चुडान्त अनुभव गर्नुभयो, दुःखको पनि गम्भीर र चुडान्त अनुभूति दाइसँग छ, होइन? त्यस्तो विषमता, जीवनका कठिनाइहरू, पीडाबाट मुक्त हुनका लागि कविताले मद्दत गर्छ कि गर्दैन?
दुईटा कुरा छ यसको प्रोसेस, एउटा आन्तरिक छ, अर्को बाहिर देखिने छ। यो आन्तरिक प्रक्रियाबाट अगाडि बढ्ने र चढ्ने प्रक्रियालाई प्राथमिकता दिएर अगाडि आउनुपर्छ। र अनि दोस्रो चाहिँ अरूसँगको सम्पर्कमा पनि नि त्यो चाहिँ के भने देखिने गरिकन बाहिरबाट आउँछ, त्यो चाहिँ देखिने गरिकन हुन्छ। अर्को मैले के देखिरहेको छु भने यसको कारणबाट मैले अघि पहाडको कुरा गर्दाखेरि किन त्यस्तो गरेको भने त्यो एउटै पहाड चढ्दा मात्र त्यसो हुँदैन हौ, यो देशको नेपालको भूगोलै त्यस्तो छ। किन त्यस्तो छ भने यहाँ तराई छ, अलिकति मास्तिर गयो चुरे पर्वतमाला छ, अलिकति मास्तिर गयो महाभारत पर्वतमाला छ, अलिकति गयो हिमालय आउँछ। अनि त्यही अनुसारको हावापानी र त्यही अनुसारको रीतिरिवाज, रहनसहन, लुगाफाटा, भाषा, त्यहाँ बस्ने मान्छेहरू हुन्छन् कि तराईका मान्छे गएर माथि के अरे हिमाली खण्डमा बस्दैनन्, बस्न सक्दैनन्। त्यसो हुँदाखेरि तिनको कल्चरै फरक हुने भइहाल्यो। तराईमा बस्नेहरू अलिक गर्मी अब क्रममा आदि आउँछ नि, त्यो सबै त्यो देखिसकेपछि मैले तपाईँहरूले याद गरिरहनु भएको छ कि छैन, चारकोसे झाडी तराईमै बढ्ता बढी छ, माथि त माथि पहाडमा आइसकेपछि त्यसरी चारकोसे झाडी जस्तो भएर अगाडि बढ्दैन। त्यो नहुनुको कारण त्यहाँ चारकोसे झाडीमा जुन किसिमका पशु पन्छी हुन्छन् त्यो चाहिँ माथि हुँदैन।
दाइ अब एउटा पर्सनल कुरातिर जान्छु म।
ल,
यो प्रश्न सोधिनँ भने मलाई फेरि तल पनि होइन यो त छुट्याइस् भन्लान्, होइन? दाइले मेरो प्रेमको कहानी भन्ने कविता लेख्नु भएको छ, होइन? प्रेमको पाटो पनि लामो संवाद गर्न लायक छ दाइसँग। यति धेरै, यति रोमाञ्चक, यति दुःख लाग्दो अनुभव छ। अब म त्यो पर्सनल्ली कथाहरू त सोच्दिनँ, होइन? जीवनमा प्रेमले चाहिँ मानिसलाई फल्न फुल्न, होइन, फक्रिनका लागि कति मद्दत गर्दो रहेछ अथवा उल्टै पीडा दिँदो रहेछ दाइ?
दुवै पीडा पनि दिन्छ, खुसी पनि हुन्छ। अनि अर्को एउटा कुरा के भने प्रेम निश्चय नै खालि युवा युवतीको बिचमा अथवा स्त्री र पुरुषहरूको बिचमा पनि हुने कुरा भएन। बाल बालिकादेखि लिएर एकदम उमेरका मान्छेहरूसँग पनि हामी त अझ संयुक्त परिवारका भएका हुनाले 2-3 पुस्ताका अझ 4 पुस्तासम्म एउटै घरमा बस्छौँ र अनि बसिराखेका अहिले पनि छौँ। जबकि अब अलिकति change in terms of structure फ्यामिलीको आयो तापनि अब अलि चाहिँ केही फरक हुँदै गएको पनि छ। चेन्ज स्वाभाविक रूपले आउँछ, त्यो सोसाइटीमा मात्रै होइन, मान्छे इन्डिभिजुअल मान्छेको लाइफमा पनि आउँछ।
मान्छेको लाइफमा पनि आउँछ भन्नुको अर्थ के हुँदो मैले देखेँ भने तपाईँले प्रश्न अर्को सोध्नु हुन्छ होला भनेको सोधेन उसले, मलाई अर्कै कुराहरू गर्यो। मलाई चाहिँ किन भनेको सोध्छ होला भने म अहिलेसम्म बिहा नगरिकन बसिरहेको हुनाले किन तपाईँ चाहिँ अहिलेसम्म बिहा गरेर बस्नुभयो, पढाउनु भयो पद्मकन्या, पढाउनु भयो त्रिचन्द्र कलेज, बाहिर संसारैभरि जापानदेखि लिएर अमेरिकादेखि लिएर युरोपदेखि लिएर ब्रिटिस काउन्सिलको भिजिटिङ फेलो भएर अक्सफोर्ड, लन्डन, क्याम्ब्रिज आदिमा पनि गएको छु, पढाएको छु म।
मलाई सोध्न मन त थियो होइन, त्यो परिवार अथवा श्रीमती, स्त्री सुख, बच्चा, यो गृहस्थ मानिसको जुन पाटो छ त्यो कहिलेकाहीँ मिस हुन्छ कि हुँदैन दाइ?
मलाई त्यो मिस हुनु र नहुनुमा त्यत्रो अन्तर र असर र प्रभाव ममा छैन र म त्यसलाई वहन गर्न सक्छु, त्यसलाई एउटा ऱ्यासनलाइज गरेर हेर्न सक्छु। त्यसरी ऱ्यासनलाइज गरेर हेर्न सकेन भने चाहिँ मान्छे त पागलै मात्रै भइरहन्छ नि, अगाडि ल्याउन सकिँदैन नि। त्यस कारण जहिले पनि मान्छे अँध्यारोमा बाँच्नु र उज्यालोमा बाँच्नु अथवा दिनमा बिहान हुनु र साँझ हुनु त छँदैछ नि लाइफमा। अनि एक बा अर्को प्रकारले मान्छेहरूको बिचमा सद्भाव, प्रेम, घनिष्ठता, समझदारी सँगसँगै नासमझदारी पनि छ, विकसित भएको छ। तर कति वर्षपछि यो गल्ती भएछ भनेर रियलाइज गरेर आउने साथीभाइ पनि छन् मेरा चाहिँ। अनि मैले उसलाई के भने भने तिमीले यो चाहिँ अलिकति अगाडि नै भनेको भए त हुन्थ्यो नि यार भने मैले। किन भन्दा त यत्रो वर्ष गयो तिमी म कहाँ आएनौ, अहिले आएर भर्खर आउँदैछौ, अब तिम्रो र मेरो जीवनबाट करिब 20 र 25 वर्ष गयो, यो रियलाइजेसनले 25 वर्ष त लिएर आउँदैन नि यार, यो पहिल्यै गरेर बुझ्नु पर्थ्यो। त्यसकारण हामीले कसैसँग पनि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई चाहिँ कायम राखेर तपाईँहरू भित्र राखेर पकाएर नबस्नुहोस्, बस्नु चाहिँ अनुपयुक्त हो। भर्सक क्लियर गर्नुहोस् र के लिनु र के दिनु छ र बाबा।
राम्रो कुरा है।
समझदारी एउटा महत्त्वपूर्ण छ र त्यसलाई कायम गरेर अगाडि बढ्नुपर्छ नि जीवनमा। खोजे जस्तो त सधैँ पाइँदैन नि यार। अनि जति पाइएको छ त्यसको सदुपयोग गरेर जीवनलाई सार्थक बनाएर अझ विशेष अर्थपूर्ण बनाएर बाँच्न सक्नुपर्ने र जीवनलाई त्यो अर्थ दिनेतिर जानुपर्छ भन्ने।
अब समय अलि घर्किसकेको हुनाले आजको श्रृङ्खलाको अन्तिम प्रश्न, यो हाइपोथेटिकल टाइपको प्रश्न हो। फेरि जन्मिनु पर्यो भने दाइ चाहिँ तुलसी दिवस नै भएर जन्मिनुहुन्छ कि यो यस्तै रहेछ जीवन भन्ने लाग्छ?
म फेरि एकपल्ट मात्रै होइन, सयौँपल्ट जन्मिए पनि तुलसी दिवसै भएर जन्मन चाहन्छु।
ल, यो राम्रो।
अनि जहाँ जन्मेको छु त्यहीँ जन्मन चाहन्छु।
बहुत सुन्दर। यो पङ्क्तिसँगै हामी अब समापनतिर जान्छौँ। दाइको यो सक्रियता, यो पोजिटिभ किसिमले बाँच्ने सोच्ने तौर तरिकाहरू चाहिँ कन्टिन्यू होस्, दाइको चाहिँ नि स्वास्थ्य राम्रो होस्, लेखन राम्रो होस् र युवा पुस्तालाई सधैँ सधैँ यसै गरी आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामनासहित र यहाँहरूलाई पुनः हाम्रो संवाद अभिरुचिपूर्वक सुनिदिनु भएकोमा कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। प्रस्तोता, आयोजक र श्रोताहरूले पनि तपाईँहरू कुनै पनि बेला मसँग केही सरसल्लाह, केही सुझाव अथवा तपाईँहरूले क्रिएटिभ केही काम गरिरहनु भएको छ, त्यसको निमित्त एउटा चाहिन्छ सरसहयोग अथवा सुझाव भने केही झिझो नमान्नुहोस्। Feel free, you can come to me, contact me, we can be together with.